सूर्यमा कति प्रतिशत हाइड्रोजन ग्यास रहेको हुन्छ? 71%, 81%, 63%, 70%। सूर्यमा कति प्रतिशत हाइड्रोजन ग्यास रहेको हुन्छ? कति प्रतिशत रहेको हुन्छ त? 71% रहेको हुन्छ हाइड्रोजन ग्यास, हैन। सूर्यको पिण्डमा मुख्य रूपमा हाइड्रोजन ग्यास नै रहेको हुन्छ। कति? 71% रहेको हुन्छ। Option A is right answer रहेको छ। ल, हाइड्रोजन 71% हो, हिलियम 27% र बाँकी दुई अन्य गरी यी चाहिँ तीनवटा तत्त्वहरू चाहिँ यहाँ चाहिँ मिलेर बनेको हुन्छ, हैन। ल, विश्वकै सर्वाधिक होचो स्थान कुन हो? विश्वकै सर्वाधिक होचो स्थान Death Valley, Dead Sea, Peninsula Belt, Glacier Trough. कुन रहेछ विश्वकै सर्वाधिक होचो स्थान? कुन हो त? डेथ सी हो, हैन। यो इजरायल र जोर्डनको सिमानामा रहेको समुद्री सतहभन्दा सबैभन्दा होचो भूभाग हो। इजरायल र जोर्डनको सिमानामा रहेको समुद्री सतहभन्दा सबैभन्दा होचो भूभाग हो है डेथ सी, विश्वको सबैभन्दा होचो स्थान। ल, भारतको थार मरुभूमिबाट बहने तातो वायुलाई के भनिन्छ? लु, सिरेटो, सिरेक्टो, सिमुम। के भनिँदो रहेछ? के भनिँदो रहेछ? यसलाई लु भनिन्छ, हैन। यो ग्रीष्म ऋतुमा उत्तर भारत र नेपालको तराई क्षेत्रमा बहने तातो र सुक्खा हावा हो यो, यसलाई लु भनिन्छ। तातो र सुक्खा हावा हो है। भारत र नेपालको तराई क्षेत्रमा बहने तातो र सुक्खा हावालाई के भनिँदो रहेछ त? लु भनिन्छ। अब यो सिरेटो भनेको त यो जाडोमा चल्ने चिसो हावा हो, हैन। सिरेक्टो यो त होइन, तपाईको यो सिमुम यो सहारा मरुभूमितिर बहने तातो हावा हो सिमुम भनेको, हैन। ल, नेपाललाई प्राकृतिक संरचना र भूधरातलीय बनोटका आधारमा कति प्रतिशतमा विभाजन, कति प्रदेशमा विभाजन गरिएको छ? 3 प्रदेश, 5 प्रदेश, 7 प्रदेश, 14 प्रदेश। यो प्राकृतिक संरचना र भूधरातलीय बनोटका आधारमा है कति प्रदेशमा विभाजन गरिएको छ भनिएको छ। यो कति हो त? 3 प्रदेशमा हो, हैन। प्राकृतिक संरचना र भूधरातलीय बनोटका आधारमा नेपाललाई हिमाल, पहाड र तराई गरी यो हिमाल, पहाड र तराई गरेर 3 प्राकृतिक प्रदेशमा यसलाई चाहिँ विभाजन गरिएको छ। हिम सरदारको उपनामले चिनिने हिमाल कुन हिमाल आरोही को हुन् भनेको छ। हिम सरदारको उपनामले चिनिने हिमाल आरोही को हुन्? आङ्ग्रिता शेर्पा, सोनाम छिरिङ शेर्पा, तेन्जिङ नोर्गे शेर्पा, बाबु छिरी शेर्पा। को हुन् त? हिम सरदारको उपनामले चिनिने हिमाल आरोही को हुन् त? यो सोनाम छिरिङ शेर्पा हुन्। उनलाई हिम सरदारको उपनामले पनि चिनिन्छ, हैन। यो बाबु छिरी शेर्पालाई यो माउन्टेन टाइगर पनि भनिन्छ। अब यिनीहरूका उपनामहरू छन् कि उपनामले चिनिने कुरा गरेको। तेन्जिङ नोर्गे शेर्पा पहिलो सगरमाथा आरोही, हैन। तपाईँ आङ्ग्रिता शेर्पालाई हिम चितुवा यो उपनामले चिनिने, हैन। सोनाम छिरिङ शेर्पालाई हिम सरदारको उपनामले चिनिन्छ। ल, नेपाल सरकार वैधानिक कानुन 2004 जारी गर्ने प्रधानमन्त्री को हुन् भनेको छ। मोहन शमशेर, पद्म शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर। को रहेछन् त? वैधानिक कानुन 2004 जारी गर्ने नेपाल सरकारको प्रधानमन्त्री को थिए, को हुन्? पद्म शमशेर हो।
को हुन् त? पद्म शमशेर। यो 2004 मा नेपालको पहिलो लिखित संविधान जारी गरेका थिए पद्म शमशेरले। ल, थारू सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? चितवन, बर्दिया, कैलाली, दाङ। थारू सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? यो थारू सङ्ग्रहालय बर्दियामा रहेको छ हैन। यो बर्दियाको ठाकुरद्वारमा थारू सङ्ग्रहालय रहेको छ। अब यो चितवन यहाँ चाहिँ थारू संस्कृति छ, तर मुख्य प्रसिद्ध सङ्ग्रहालय भनेको चाहिँ बर्दियामा हो हैन, बर्दियामा हो। अब यो कैलालीमा पनि थारू समुदायको बाहुल्यता छ हैन। अब यो दाङ पनि तपाईको थारूको पुर्ख्यौली थलो पनि मानिन्छ यसलाई, दाङलाई पनि। तर सङ्ग्रहालय भने चाहिँ कहाँ छ त? बर्दिया, बर्दियाको ठाकुरद्वारमा थारू सङ्ग्रहालय रहेको छ। ल, टर्ली बस कुन सरकारको सहयोगबाट सञ्चालनमा आएको थियो? बेलायत, चीन, अमेरिका, भारत। कुन सरकारको सहयोगबाट आएको थियो? यो चीन सरकारको सहयोगबाट हो हैन। काठमाडौँ भक्तपुर टर्ली बस सेवा चीन सरकारको अनुदान सहयोगमा निर्माण भएको थियो। यो काठमाडौँ र भक्तपुर यो टर्ली बसको सेवा चाहिँ चीन सरकारको अनुदानमा यो सहयोगमा निर्माण गरिएको थियो, सञ्चालनमा आएको थियो त्यति बेला। ल, ब्लु चिप्स कुनसँग सम्बन्धित छ भनेको छ? उद्योग, व्यापार, शेयर बजार, कृषि। ब्लु चिप्स केसँग सम्बन्धित छ? कुनसँग? यो शेयर बजारसँग सम्बन्धित छ। शेयर बजारमा राम्रो मुनाफा दिने र आर्थिक रूपमा बलिया कम्पनीहरूको शेयरलाई चाहिँ ब्लु चिप्स भनिन्छ के, ब्लु चिप्स हैन। यो गुणस्तरका र विश्वसनीय कम्पनीका शेयरहरू जसलाई चाहिँ ब्लु चिप्स भनिन्छ। शेयर बजारमा राम्रो मुनाफा दिने र आर्थिक रूपमा बलिया कम्पनीहरूको शेयरलाई के भनिँदो रहेछ त? ब्लु चिप्स भनिन्छ। ल, सवारी साधनको प्रदूषणसँग सम्बन्धित तलको मध्ये कुन हो? कप 15, युरो 2, युरो 1, 2 in 2 को रहेछ? सवारी साधनको प्रदूषणसँग सम्बन्धित तलको मध्ये कुन हो भनेको छ। कुन रहेछ त? यो युरो 1 हो है। कुन हो त? युरो 1 हो। यो प्रदूषण मापदण्ड हो यो हैन। यो कोप 15 त जलवायु वातावरण सम्बन्धी हो। यो युरो भनेको युरोपेली सवारी प्रदूषण मापदण्ड भनेको के। यो त 2 in 2 भनेको त विकल्प अर्थपूर्ण नै छैन। ल, तलको जोडा कुन सही छैन? यहाँ जोडा दिएको छ। डाइनाको आविष्कार माइकल फ्राडे, जोडा हो यो। क्रम विकासका पिता चार्ल्स डार्विन बेलायतका हैन। एटोमिक थ्योरी भनेको एटमिक थ्योरी यो जोन डाल्टन बेलायतका हैन। प्रयोगका राजकुमार लुइस पास्चर हुन् फ्रान्सका। जोडा सही छ कि छैन भनेको, कुन सही छैन भनेको छ हामीलाई, सही छैन भनेको कुन? अब यो डाइनामो आविष्कार यो माइकल फ्राडे पनि सही छ। क्रम विकासका पिता चार्ल्स डार्विन यो पनि सही छ।
यो एटमिक थ्योरी भने नि त यो पनि सही छ, जोन डाल्टन। प्रयोगका राजकुमार लुइस पास्चर, यो गलत छ, यो जोडा गलत छ। प्रयोगका राजकुमार भनेर आर्किमिडिजलाई चिनिन्छ, लुइस पास्चरलाई होइन, आर्किमिडिजलाई चिनिन्छ प्रयोगका राजकुमार भनेर है। ल, महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग कुन हो? सुरक्षा परिषद, महासभा, अन्तर्राष्ट्रिय न्यायालय, आर्थिक तथा सामाजिक परिषद। महासचिवले भाग लिने नपाउने एकमात्र अङ्ग कुन रहेछ? गेस गरौँ सबैजना। कुन हो त? अन्तर्राष्ट्रिय न्यायालय हो है। महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग भनेको अन्तर्राष्ट्रिय न्यायालय। यो संयुक्त राष्ट्रसङ्घको यो अङ्गमा महासचिवले भाग लिन पाउँदैनन् हैन। सुरक्षा परिषदमा यहाँ महासचिवले भाग लिन पाउँछन्। यो महासभा भनेको चाहिँ यहाँ पनि महासचिवले उपस्थिति हुन्छन्, यहाँ पनि भाग लिन पाउँछन्। यो आर्थिक तथा सामाजिक परिषद यसमा पनि महासचिवको भूमिका हुन्छ, तर अन्तर्राष्ट्रिय न्यायालयमा यहाँ हुँदैन, भाग लिन पाउँदैनन्। सार्क राष्ट्रका राष्ट्रिय जनावरहरूको जोडामा कुन सही छैन? पाकिस्तान हिउँ चितुवा, भुटान टाटिन हैन, मालदिभ्स टुना फिस, भारत पाटेबाघ। कुन सही छैन भनेको छ? जोडाहरू चाहिँ यहाँ दिएको छ हामीलाई। सही जोडा कुन छैन भनेको छ, त्यो हेर्नुपर्ने छ। कुन सही रहेन त? अब यो पाकिस्तान हिउँ चितुवा भने नि त यो गलत छ कि पाकिस्तानको राष्ट्रिय जनावर यो हिउँ चितुवा होइन, यो अप्सन ए होइन हिउँ चितुवा, मार्खोर हो सायद पाकिस्तानको राष्ट्रिय जनावर मार्खोर होइन। यो हिउँ चितुवा चाहिँ अफगानिस्तानको राष्ट्रिय जनावर हो, भुटानको टाकिन हो, यो सही छ। मालदिभ्सको यो टुना फिस भनेको छ, यो जोडा पनि सही छ। भारतको पाटेबाघ यो पनि सही जोडा हो, तर पाकिस्तानको हिउँ चितुवा होइन। ल, Oxford dictionary word of the यो वर्ड 2024 छनौट भएको शब्द कुन हो भनेको छ। यो त 2024 के अरे 23 को शब्द हो यो हैन। यो भ्याक्स यो 2021 को हो। यो हामीलाई 2024 को भनेको छ। 2024 को भनेको ब्रेन रोट हो कि यो 2024 को, अप्सन बी ब्रेन रोट। यो छनौट भएको 2024 को लागि छनौट भएको शब्द है। ल, अब यो रिज, अब रिज त भनिहाल्यौँ कतिको त 2023 को रिज चाहिँ। अनि यसको अर्थ भनेको चाहिँ आकर्षक वा स्टाइल भन्ने बुझिन्छ रिजलाई। ब्रेन रोट भनेको छ यो कमसल सामग्री हेर्दा मानसिक क्षमतामा आउने हैन ह्रास, यो चाहिँ यसको अर्थ हो। यो भ्याक्स भनेको खोप के 2021 मा आएको यो। ल, नेपाल प्रिमियर लिग क्रिकेट प्रतियोगितामा कतिवटा टिमको सहभागिता रहेको छ भनिएको छ। 5, 10, 8, 6। कतिवटा टिमको सहभागिता थियो? 8वटा। कति त? 8वटा। नेपाल प्रिमियर लिग एनपिएलमा जम्मा कति त? 8वटा टिमहरू रहेका छन् है। जिल्लामा अवस्थित शिक्षा विकास तथा समन्वय एकाइ कसको मातहतका निकाय हुन् भनेको चाहिँ स्थानीय सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गृह मन्त्रालय, सामाजिक विकास मन्त्रालय। जिल्लामा अवस्थित शिक्षा विकास तथा समन्वय एकाइ कसको मातहतका निकाय हुन्? कसको रहेछन्?
यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका हैन, यी निकायहरू सङ्घीय मन्त्रालय अन्तर्गत जिल्लामा रहने निकायहरू चाहिँ हुन् शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। ल, तलका मध्ये शिक्षाको सामाजिक उद्देश्यभित्र कुन पर्दैन? मानवीय सम्बन्धको उद्देश्य, नागरिक ज्ञानको उद्देश्य, आत्म अभिव्यक्तिको उद्देश्य, आर्थिक दक्षताको उद्देश्य। शिक्षाको सामाजिक उद्देश्यभित्र कुन पर्दैन तलको मध्ये? कुन पर्दैन भनेको चाहिँ पर्छ हैन। शिक्षाको सामाजिक उद्देश्यभित्र कुन पर्दैन? अब मानवीय सम्बन्धको उद्देश्य भनेको छ यो समाजसँग सम्बन्धित छ हैन। नागरिकको ज्ञानको उद्देश्य पनि सामाजिक हो। यो आत्म अभिव्यक्तिको उद्देश्य भनेको छ यो पर्दैन। यो शिक्षाको व्यक्तिगत उद्देश्य हो, सामाजिक उद्देश्य होइन। आत्म अभिव्यक्तिको उद्देश्य भनेको व्यक्तिगत उद्देश्य हो, सामाजिक उद्देश्य होइन। यो आर्थिक दक्षताको उद्देश्य पनि यो सामाजिक उद्देश्यभित्रै पर्छ। बालकमा सबैभन्दा पहिलो कुन समावेश यो संवेग देखा पर्दछ भनेको छ। बालकमा सबैभन्दा पहिलो कुन संवेग देखा पर्दछ? डर, रिस, क्रोध, चिन्ता। सबैभन्दा पहिले देखा पर्ने संवेग चाहिँ बालकमा के रहेछ? अब बालकमा सबैभन्दा पहिले कुन संवेग देखा पर्दछ भनेको छ। अब यो डर जुन छ यो केही समयपछि विकसित हुन्छ डर हैन। के दिएको छ हामीलाई अप्सनमा? डर, रिस, क्रोध, चिन्ता दिएको छ। डर, रिस, क्रोध, चिन्ता दिएको छ। तर यहाँ पहिला देखा पर्ने चाहिँ कुरा के हुन्थ्यो होला? यो अप्सन दियो भने त हामीलाई पहिलो देखा पर्ने डर नै हुन्छ। यो त तर केही समयपछि विकसित हुने कुरा हो। तर हामीलाई बालकमा सबभन्दा पहिले कुन संवेग देखा पर्छ भनेको चाहिँ डर छ हैन। तर खासमा चाहिँ पहिला देखा पर्ने उत्तेजना हुनुपर्ने हो हैन। मनोवैज्ञानिक रूपमा उत्तेजना चाहिँ यो पहिलो हो। तर विकल्प अनुसार यहाँ रिस दिएको। अब यो विकल्प अनुसार हामीलाई बालक अब जन्मिएपछि सुरुमा सामान्य उत्तेजना देखाउँछ, सामान्य उत्तेजना देखाउँछ नि त। अब यो हामीलाई विकल्पमा रिस पनि दिएको छ। यो धेरैजसो शिक्षाशास्त्रमा उत्तेजनालाई पहिलो मानिन्छ, मानिएको पनि छ। त्यसैले के भन्नु पर्यो, डर नै के रिस भन्ने त यसलाई? बालकमा सबभन्दा पहिलो संवेग देखा, पहिलो कुन संवेग देखा पर्दछ भनेको छ। कुन संवेग होला कमेन्ट गरौँ त। सबभन्दा पहिले देखिने अब यो रिस नै हुने भयो। के हुने भयो त? रिस नै हुने भयो। अब यदि उत्तेजना भएको भए यहाँ उत्तेजना हुन्थ्यो दिएको भए हामीलाई अप्सनमा हैन, रिस नै हुन्छ सबभन्दा पहिले। ल, उत्तर बाल्यावस्थाका केटाकेटीहरूको सामाजिकरणहरूमा कुन पक्षको प्रभाव अधिक हुन्छ भनेको छ। आफ्नै उमेर समूहको भाषा, फेसन, व्यवहार, अभिभावक बुबाआमाको व्यवहार हैन, समाजको मूल्य मान्यता र संस्कृति, विद्यालयको नीति नियम र निर्देशन। उत्तर बाल्यावस्थाका केटाकेटीहरूको सामाजिकरणहरूमा कुन पक्षको प्रभाव अधिक हुन्छ? अब अधिक भनेको त अब यो प्रभाव चाहिँ आफ्नै उमेर समूहको भाषा र फेसनको व्यवहारमा हुने हो कि। यस अवस्थामा बालबालिकाका परिवारभन्दा साथीहरूको समूह हैन, पियर ग्रुप भनिन्छ नि जुन, यसबाट चाहिँ बढी प्रभावित हुन्छन् यिनीहरू। ल, मानव विकासको गर्भावस्थादेखि मृत्युसम्मका अवधिमा हुने सर्वाङ्गीण परिवर्तनहरूका अध्ययन गर्ने शास्त्र कुन हो भनेको छ? शैक्षिक मनोविज्ञान, व्यावहारिक मनोविज्ञान, विकासात्मक मनोविज्ञान, संज्ञानवादी मनोविज्ञान। मानव विकासको गर्भावस्थादेखि मृत्युसम्मका अवधिमा हुने सर्वाङ्गीण परिवर्तनहरूका अध्ययन गर्ने शास्त्र कुन रहेछ यो? यो भनेको विकासात्मक मनोविज्ञान हो। यसले जन्मदेखि मृत्युसम्मको विकासको अध्ययन गर्छ नि, विकासात्मक मनोविज्ञान। ल, शैक्षिक मनोविज्ञान भनेको यसले सिकाउने र सिक्ने प्रक्रियाको अध्ययन गर्छ होइन। अब व्यावहारिक मनोविज्ञानले यसले मानव व्यवहारको अध्ययन गर्ने भयो। विकासात्मक मनोविज्ञान भनेको यसले जन्मदेखि मृत्युसम्मको विकासको अध्ययन गर्छ। संज्ञानवादी मनोविज्ञान सोच्ने र बुझ्ने प्रक्रियाको अध्ययन गर्छ यसले। अब यो गर्भावस्थादेखि मृत्युसम्मको अवधिमा हुने सर्वाङ्गीण परिवर्तनहरूका अध्ययन गर्ने शास्त्र भनेको विकासात्मक मनोविज्ञान हो। स्मृतिको प्रक्रिया वा चरण अन्तर्गत कुन पर्दैन? भण्डार गर्नु, सङ्केत प्रदान गर्नु, स्पष्ट बुझाइ गर्नु, पुनःप्राप्ति। स्मृतिको प्रक्रिया वा चरण अन्तर्गत नपर्ने भनेको अब यो स्टोरेज पनि, भण्डारण गर्नु पनि यो स्मृतिको चरण हो हैन। सङ्केत प्रदान गर्नु, कोडिङ गर्ने जस्तो यो पनि चरण नै हो स्मृतिको। स्पष्ट बुझाइ गर्ने कुरा चाहिँ सिकाइको पाटो हो। यो स्मृतिको प्राविधिक चरण चाहिँ होइन हैन। स्पष्ट बुझाइ गर्नु भनेको सिकाइको पाटो हो, तर स्मृतिको चरण चाहिँ होइन। पुनःप्राप्ति यो पनि स्मृतिको चरण हो। शिक्षा सिकाइको क्रममा शिक्षकले सिकारु देखेर निधार खुम्च्याउने, कर्के आँखाले हेर्नु कस्तो प्रकारको पुनर्बल हो भनेको छ। नकारात्मक ठोस पुनर्बल, नकारात्मक अमौखिक पुनर्बल, नकारात्मक मौखिक पुनर्बल, ख र ग दुवै। शिक्षण सिकाइको क्रममा शिक्षकले सिकारु देखेर निधार खुम्चाउने, कर्के आँखाले हेर्नु कस्तो प्रकारको पुनर्बल हो त यो? अब यो नकारात्मक ठोस पुनर्बल भनेको ठाउँमा त यहाँ भौतिक वस्तुको चाहिँ प्रयोग हुने हो, यो अब यो हुने कुरा भएन हैन। नकारात्मक मौखिक पुनर्बल भनेको चाहिँ यसमा गाली गर्ने या नराम्रो शब्द बोल्ने गरिन्छ। तर नकारात्मक अमौखिक पुनर्बल भनेको छ नि इसारा वा हावभावबाट दिइने नकारात्मक प्रतिक्रिया यस अन्तर्गत पर्छ के। ल, अप्सन ख is right answer रहेको छ। एसोसिएटिभ लर्निङ थ्योरी, यो सहज क्रियाको सिद्धान्त नामले कुन सिद्धान्तलाई चिनिन्छ भनेको छ। यो एसोसिएटिभ लर्निङ थ्योरी भनेको होइन, सहचार्य सिकाइ सिद्धान्त भनेको सहज क्रियाको सिद्धान्त। यो क्लासिकल कन्डिसनिङ हो कि थ्योरी भने नि त होइन। त्यसभन्दा पछि शास्त्रीय सम्बन्ध प्रत्यावर्तन हो यो। ओपरान्ट कन्डिसनिङ भनेको छ थ्योरी होइन, यो कार्यपरक सम्बन्ध प्रत्यावर्तन। ट्रायल एन्ड इरर भनेको छ थ्योरी, यो प्रयत्न र भुल हो भने। इन्साइटफुल लर्निङ भनेको चाहिँ अन्तर्दृष्टि सिकाइ कुन सिद्धान्तलाई चिनिन्छ? सहज क्रियाको सिद्धान्त नामले कुन सिद्धान्तलाई चिनिन्छ भनेको छ। यो चिनिने भनेको के रहेछ? यो क्लासिकल कन्डिसनिङ थ्योरी नै हो हैन, सहज क्रियाको सिद्धान्त भनिन्छ यसलाई। प्याभलोभको यस सिद्धान्तलाई सहचार्य या सहज क्रियाको सिद्धान्त भनिन्छ। प्रत्यक्षीकरण कुन सिकाइ सिद्धान्तको विशेषता अन्तर्गत पर्दछ? अन्तर्दृष्टि, कार्यपरक, शास्त्रीय सम्बन्धन, प्रयत्न र भुल। प्रत्यक्षीकरण कुन सिकाइ सिद्धान्तको विशेषता अन्तर्गत पर्दछ?
यो अन्तर्दृष्टि अन्तर्गत पर्ने हो। समस्यालाई पूर्ण रूपमा बुझ्ने वा प्रत्यक्षीकरण गर्ने काम भनेको अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा हुन्छ यो। ल, पाठ्यक्रमका मुख्य स्रोत अन्तर्गत कुन पर्दैन? सिकारु, समाज, विषय विज्ञ, दर्शन र मनोविज्ञान। पाठ्यक्रमका मुख्य स्रोत अन्तर्गत नपर्ने भनेको विषय विज्ञ पर्दैन भनेको। विषय विज्ञ पाठ्यक्रम निर्माण गर्ने कर्ता हुन्, स्रोत चाहिँ होइनन्, हैन? कर्ता हुन्, स्रोत होइनन् विषय विज्ञ। अरू त सिकारु त अब सिकारु पाठ्यक्रमको स्रोत अन्तर्गत पर्ने कुरा भयो। समाजको आवश्यकता अनुसार पाठ्यक्रम बन्छ पनि पर्ने भइहाल्यो। दर्शन र मनोविज्ञान यिनीहरू पाठ्यक्रमका आधार र स्रोत दुवै हुन्। ल,